अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई। दिनेश एफएम 93.8 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम शुभ प्रभातमा तपाईलाई स्वागत गर्छु। आजको मौसम निकै रमाइलो छ, यानि कि अब फागुन महिनाको 15 गतेमा पनि आइपुग्दा यो मौसमले चाहिँ हामीलाई जे होस् गजबको एउटा यो दृश्य देखाइरहेछ, गजबको चाहिँ मौसम भइरहेछ। बाहिरको कुरा गरिरहेको छु म यति बेला, विशेष गरेर धनगढी लगायतका आसपासका क्षेत्रमा तपाईले हामीलाई यदि सुन्दै हुनुहुन्छ भने तपाईको क्षेत्रमा पनि पानी सिमसिम परिरहेको होला, हावा चलिरहेको होला, आकाशमा बादल हिँडिरहेको होला। अब यो कुराहरू पक्कै पनि छ र पानी परिसकेपछि कतिलाई फाइदा पनि होला, कतिलाई बेफाइदा पनि होला। विशेष गरेर किसान दाजुभाइहरूका फाइदा सँगसँगै बेफाइदा पनिहरू होलान् र अब अन्य क्षेत्रमा पनि राम्रो सँगसँगै नराम्रो कुराहरू त हुन्छ हरेक क्षेत्रमा। र पक्कै पनि हामी पनि आज तपाईको साथमा रहन्छौं। फागुन महिनाको यो 15 गतेको दिनमा रोहित छु र मलाई प्रविधि संयोजनमा साथ दिइरहनु भएको छ आडीले र सँगसँगै छोटेलालले पनि हामीलाई साथ दिइरहनु भएको छ। हामीलाई तपाईले यो कार्यक्रम हरेक दिन यसै समयमा सुन्दै आउनुहुन्छ। हरेक दिन हामीले विभिन्न विषयवस्तुमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौं अनि उहाँहरूका कुरा तपाईलाई सुनाउँछौं। तर आजको दिनमा तपाईलाई अलि फरक, यानि कि नेपाली गीतहरू सातामा अर्थात 15 दिन भित्र बजारमा आएका तर असाध्यै रुचाइएका, असाध्यै हिट भएका ती गीतहरू मैले तपाईलाई सुनाउने जमर्को गर्नेछु। आजको दिनमा यसरी नै हाम्रो यो यात्रा अगाडि बढ्नेछ। कार्यक्रमको सुरुवातमा निकै मिठो गीत हामी सुनाउँछौ तपाईलाई। यो गीत पनि तपाईले असाध्यै रुचाउनु भएको छ र तपाईले माया गर्नु भएको छ र तपाई सबैको माझमा।
हुर्केको छोरो हुँ म संस्कारमा, हुर्केको छोरो हुँ म संस्कारमा, तिमीले स्वर्ग पाउँछौ मेरो प्यारमा, तिमीले स्वर्ग पाउँछौ मेरो प्यारमा। बेकारमा हतारमा मन नपार दोधारमा, तिमीलाई टेन्सन हुन दिन्न घरबारमा, तिमीलाई टेन्सन हुन दिन्न घरबारमा।
मेरो बाउ छन् नेपालको सरकारमा, मेरो बाउ छन् नेपालको सरकारमा, मेरो घरमा काम गर्ने नि हिँड्छन् कारमा, मेरो घरमा काम गर्ने नि हिँड्छन् कारमा। बेकारमा हतारमा मन नपार दोधारमा, बरु घर जाई भई बस मेरो दरबारमा, बरु घर जाई भई बस मेरो दरबारमा।
उज्यालो पारिदिउँला औँसीको रातमा, उज्यालो पारिदिउँला औँसीको रातमा, यो ज्यानकै बाजी लगाइदिउँला तिम्रो साथमा।
सब कुरा हुन्छन् जायज लभिए दुवारमा, घोटाला पो गर्छौ कि मायाको कारोबारमा। बेकारमा हतारमा मन नपार दोधारमा, बरु घर जाई भई बस मेरो दरबारमा, बरु घर जाई भई बस मेरो दरबारमा। तिमी राजा बनेर हक जमाउ यो रानीमा, तिमी राजा बनेर हक जमाउ यो रानीमा, पौडी खेलाइदेऊला मेरो पैसाको खानीमा।
नै मलाई धोका खानु छैन बैसाखको रहरमा, तिमीसँगै जुनी काट्नु छ मायाको त्यो सहरमा। बेकारमा हतारमा मन नपार दोधारमा, तिमीलाई टेन्सन हुन दिन्न घरबारमा।
बरु घर जाई भई बस मेरो दरबारमा,
तिमीलाई टेन्सन हुन दिन्न हुन दिन्न घरबारमा।
बरु घर ज्वाइँ भई बस मेरो दरबारमा।
तिमीलाई टेन्सन हुन दिन्न घरबारमा।
बरु घर ज्वाइँ भई बस मेरो दरबारमा।
यो निकै मिठो गीत तपाईलाई हामीले सुनायौं, घरबार। तपाईले असाध्यै रुचाउनु भएको गीत हो यो पनि, र तपाईहरूको माझमा हामीले राखिसकेपछि फेरि पनि स्वागत गर्छौं कार्यक्रम शुभ प्रभातमा। आजको दिनमा मिठा नेपाली गीतहरू, त्यो पनि तपाईले असाध्यै रुचाउनु भएका नयाँ नेपाली गीतहरू हामीले तपाईलाई कार्यक्रममा राखिरहेका छौं। यति बेला आज दिनको बारेमा कुरा गरौं। आजको दिनमा परेको छ विश्व गैर सरकारी संस्था दिवस। सन् 1945 मा नवनिर्मित संयुक्त राष्ट्र संघको चार्टरको एक अनुच्छेदमा पहिलो पटक गैर सरकारी संगठन शब्दले एउटा औपचारिक स्थान पायो। त्यहाँ गैर सरकारी संगठनको परिभाषा कुनै पनि देशको सरकारको कुनै पनि प्रभावबाट मुक्त एउटा संस्था जसले गैर नाफामूलक कार्यमा मात्र आफ्नो सहभागिता जनाउँछ भनेर उल्लेख गरियो। त्यसपछि अहिलेसम्म आइपुग्दा प्रत्येक देशमा धेरै यस्ता गैर सरकारी संस्थाहरू छन् जसले हरेक शहर वा जिल्लामा हुने स्थानीय समस्याहरूको ध्यानाकर्षण ठूला राष्ट्र अथवा मञ्चमा गराउने गर्दछन्। र त्यसबाहेक आजको दिन ती सबै स्वयंसेवक, सदस्य र समर्थकहरूलाई उनीहरूले समाजमा पुर्याएको योगदानको लागि सम्झना गर्ने दिन पनि रहेको छ। यस्ता थुप्रै व्यक्तिहरू छन् जसले कुनै न कुनै रूपमा यस्ता गैर सरकारी संस्थाहरूमा कार्य र परियोजनाहरूलाई सफल पार्न आफूलाई समर्पित पनि गरेका छन्। गैर सरकारी संस्थाहरू समाजको आवश्यकता हुन्। झन नेपाल जस्तो विकासको पथमा लम्किरहेको देशमा यी संस्थाहरूको योगदान अतुलनीय रहने गरेको छ। हामी सबैलाई सम्मान अनि शुभकामना पनि। तपाई सबैको माझमा हामीले यो जानकारी दियौं आज परेको दिनको बारेमा। तपाईलाई जानकारी दिइसकेपछि अब अन्य जानकारीहरू पनि हामी तपाईहरूलाई दिँदै जानेछौं। तपाईहरूले सुन्दै जानुहुनेछ कार्यक्रम शुभ प्रभात। आजको समयमा निकै मिठा नेपाली गीतहरू, त्यसैमा पनि नयाँ नेपाली गीतहरू हामी सुनाउँदैछौं। बिहानको 8 बजेर 24 मिनट जाने आँट्यो। यति बेला फेरि अर्को गीत तपाईहरूको माझमा।
कर्ली कर्ली कपाल तिम्रो चाउरी परागाला, तिम्रो चाउरी परागाला। कर्ली कर्ली कपाल तिम्रो चाउरी परागाला, तिम्रो चाउरी परागाला। बुढेसकालमा पछि लैछौ के हो तिम्रो चाला, के हो तिम्रो चाला। म त तरुनो, म त तरुनो, म त तरुनो लक्क जवाना, तिमी अर्कैको चिया बगाना, तिमी अर्कैको चिया बगाना। म त तरुनो लक्क जवाना, तिमी अर्कैको चिया बगाना, तिमी अर्कैको चिया बगाना।
कुरकुरे बैसकको धेरै फुर्ती नलाउ प्यारे, धेरै फुर्ती नलाउ प्यारे। कुरकुरे बैसकको धेरै फुर्ती नलाउ प्यारे, धेरै फुर्ती नलाउ प्यारे। उमेर गए तिमी नि मरिचै हुन्छौ क्यारे। म त चमेली, म त चमेली, म त चमेली फुल छु बनैमा, सुकेनी हरर बास्ना तनैमा, सुकेनी हरर बास्ना तनैमा। म त चमेली फुल छु बनैमा, सुकेनी हरर बास्ना तनैमा, सुकेनी हरर बास्ना तनैमा।
जोस मात्र होइन प्यारे, होस पनि चाहिन्छ। जनसिलो मन तरुनो यस्तो कहाँ पाइन्छ। जोस मात्र होइन प्यारे, होस पनि चाहिन्छ। जनसिलो मन तरुनो यस्तो कहाँ पाइन्छ।
बुढोबाटै ठिक छ बरु सेल्फी खिच्नलाई, पछि पछि
भएको छ, हेर न। बरु कहाँबाट किन्यौ भन न मलाई, म पनि किन्छु।
ए हो र? त्यसको लागि तिमी चिन्तै नगर न। सञ्जय अटो एन्ड रिकन्डिसनमा जाऊ, आफूले रोजेको गाडी किनेर ल्याऊ।
हाम्रो यहाँ सबै कम्पनीका रिकन्डिसन मोटरसाइकलहरू पाइनुका साथै दक्ष मिस्त्रीबाट मर्मत पनि गरिन्छ र विभिन्न कम्पनीका हेलमेट पनि पाइन्छ। सम्पर्क सञ्जय अटो एन्ड रिकन्डिसन, धनगढी 4 उत्तर बेहेडी, शहीद गेट रोड। फोन नम्बर 091410105, मोबाइल 9858423912।
विश्व प्रसिद्ध LED TV, refrigerator, AC, deep fridge, washing machine, micro oven, geyser, vacuum cleaner, kitchen चिम्नीका ब्रान्डहरू सोनी, टिसिएल, भिडियोकोन, गोदरेज, हेभर, बेको, टेस्ला, आइडिया, हायर, क्रम्पटन ब्रान्डका घरायसी विद्युतीय उपकरणहरू लगायत मिक्सर, आइरन, हिटर लगायत स्मल होम एप्लायन्सहरू समेत विशेष छुटमा वारेन्टीका साथ स्तरीय, टिकाउ र विश्वसनीय सामान उपलब्ध छ। साथै डिसहोम र इलेक्ट्रिक गिजर जडानमा दक्ष प्राविधिकको सुविधा समेत रहेको छ। विनायक इलेक्ट्रोनिक्स, मेन रोड, धनगढी, एभरेस्ट बैंक नजिक। सञ्चालक राजेश भाट, 091525886।
हाम्रो यस मृग गार्मेन्ट उद्योगमा सरकारी तथा बोर्डिङ स्कुलका house dress, track suit, T-shirt, खेलकुदका जर्सीहरू, न्यानो लेडिज तथा जेन्ट्स सिलिकन ज्याकेटहरू, फाइबर ज्याकेटहरू, हुड, ट्र्याक सुट, ट्राउजर, विन्डचिटर अर्डर अनुसार तयार गरिनुका साथै हाम्रो यस सोरुम मृग गार्मेन्ट स्टोर, नवजीवन अस्पताल रोड, निर्माण व्यवसाय संघको भवनबाट थोक तथा खुद्रा रूपमा बिक्री वितरण भइरहेको छ। साथै हामीसँगै काठमाडौँमा काम गरेका दक्ष जनशक्तिहरूबाट गार्मेन्टका सामानहरू अर्डर अनुसार तयार पनि गरिन्छन्। सम्पर्क मृग गार्मेन्ट उद्योग, धनगढी 3, चटकपुर। प्रोप्राइटर खेम बम, 9851061973 र 9812743106।
पैसा जम्मा गर्नु थियो, फारम भर्ने कता होला?
सर नमस्कार, मलाई चिन्नुभयो?
ए तारा, तिमीले काम थाल्यौ? राम्रो गरिछौ नानी।
सरले गर्दा त हो नि। हामी 1, 2, 3 कक्षामा पढ्दा तपाईले हामीलाई अर्थ बुझेर शुद्धसँग पढ्न अनि बुझेको कुरा भन्न र लेख्न लगाउनुहुन्थ्यो नि त।
हो हो।
अनि सरकै सल्लाहमा नि बुवा आमाले घरमा शान्त वातावरण बनाई मैले पढेको सुन्नुहुन्थ्यो, मेरो पढाइमा चासो राख्नुहुन्थ्यो। त्यसैले त म राम्रो विद्यार्थी बन्न सके र पढाइ सक्ने बित्तिकै काम पनि पाएँ।
स्याबास, हामीले गरेको त्यो मेहनतले यस्तो राम्रो नतिजा ल्याएको देख्दा साह्रै खुसी लाग्यो।
कक्षा 1, 2, 3 का विद्यार्थीको पढाइ सिप विकास गर्न शिक्षक र अभिभावकको सहकार्य जरुरी हुन्छ। घरमा शान्त वातावरण बनाई बाल बालिकालाई हरेक दिन बुझेर पढ्न लगाउन र पढेका कुरा बोलेर लेखेर अभिव्यक्त गराउन शिक्षक शिक्षिकाले अभिभावकहरूलाई प्रेरित गरौं। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जारी।
Dinesh FM time check.
It's 8:30 a.m.
सम्पूर्ण कैलाली गाउँपालिका बासिन्दाहरूलाई हार्दिक अनुरोध।
पूर्ण सरसफाई सम्बन्धी अभियानलाई सफल गर्नको लागि गाउँपालिकाको विद्यालयहरू, स्वास्थ्यकर्मी वा स्वयंसेविकाहरू, भलमन्साहरू, युवा क्लबहरू, आमा वा महिला समूहहरू, वन समुदायहरू, संघ संस्थाहरू र सम्पूर्ण समुदायहरूलाई यो अभियानको कार्यमा सबैले हातेमालो गरी सहयोग गरिदिन हुन हार्दिक अनुरोध छ।
यो अभियानलाई नेपाल सरकारको गुरु योजना अनुरूप पूर्ण सरसफाईको 5मा 1 विषय सूचकहरू निम्न प्रकार रहेका छन्।
चर्पीको नियमित प्रयोग र सरसफाई गर्ने र गराउने।
शुद्ध खानेपानीको प्रयोग र फोहोर पानीको व्यवस्थापन गर्ने र गराउने।
साबुन पानीले हात धुने बानीको विकास गर्ने र अरूलाई पनि धुन लगाउने।
सन्तुलित भोजन खाने, विषादीयुक्त खाना राम्ररी सफा गरेर मात्र खाने र खाना सुरक्षित राख्ने।
घर आँगन सफा गर्ने, गोठ वा अन्य स्थानको फोहोरहरू सड्ने वा नसड्ने अलग अलग खाडलमा फोहोर व्यवस्थापन गर्ने। घर आँगन सफा गर्ने, गोठ वा अन्य स्थानको फोहोरहरू सड्ने वा नसड्ने अलग अलग खाडलमा फोहोर व्यवस्था गर्ने।
सफा वातावरणको निर्माण गर्ने, प्रत्येक घर घरमा रुख रोप्ने र रोप्न लगाउने।
साथै 1000 दिनका आमालाई विशेष स्वास्थ्य र खानपिनमा ध्यान दिने।
6 महिनासम्म बालबालिकाहरूलाई पूर्ण रूपमा स्तनपान गराउने र त्यसपछि थप खाना खुवाउन सुरु गर्ने।
सम्पूर्ण बालबालिकालाई विद्यालयमा जाने र पढ्ने वातावरण बनाउने।
र बिरामी अवस्थामा र गर्भवती अवस्थामा स्वास्थ्य चेक जाँच गर्ने र गराउने।
आयोजक नवजीवन सेवा संघ धनगढी कैलाली।
सहयोगी संस्था FIDA International Nepal.
Supported by Official Development AID from the Ministry for Foreign Affairs of Finland.
यो मोबाइलको टच र सिसा फुटेर पनि हैरानै भइसके। न त राम्रोसँग भिडियो नै हेर्न सकिन्छ, न त कसैलाई फोनै लगाउन सकिन्छ। फेरि बनाऊ भने पनि पैसा धेरै लाग्ने हो कि?
मोबाइलको टच र सिसा फुट्यो भनी घरमै बसी बरबराएर हुन्छ त? सुदूरपश्चिममै पहिलो पटक आधुनिक मेसिनबाट टच तथा सिसा फुटेका सम्पूर्ण कम्पनीका मोबाइलहरूको मर्मत गरिने एकमात्र mobile gallery Sony Electronic and Mobile ग्यालरीमा जाने, सस्तो दरमा बनाएर ल्याउने। अनि थोरै टच र सिसा फुटेको भए पुरै डिस्प्ले नै चेन्ज गर्न पर्दैन।
हाम्रो यहाँ सबै कम्पनीका mobile parts, LCD folder, touch पाउनुका साथै नयाँ mobile, battery, charger, earphone, cover आदि सुपथ मूल्यमा पाइन्छ। मोबाइल सम्बन्धी सम्पूर्ण पार्ट्सहरू थोक तथा खुद्रा मूल्यमा पाइन्छ। साथै मोबाइल मर्मत तालिम पनि दिइन्छ। सम्पर्क Sony Electronics and Mobile Gallery, Shiv मन्दिर भित्र, नेकपा कम्युनिस्ट पार्टी कार्यालयको नजिक, प्रोप्राइटर साहिब सिद्दिकी, मोबाइल 9848428786 र 9848432585।
Alright, welcome back once again. सुनिरहनु भएको छ तपाई दिनेश एफएम 93.8 मेगाहर्ज। मेरो नाम चाहिँ रोहित हो र यति बेला तपाईले हामीलाई नेपालैभरि अनि संसारैभरि अनलाइनमा dineshfm.com.np लगइन गरेर सुन्दै हुनुहुन्छ। हाम्रो पात्रो नेपाली एप्सबाट पनि हामी तपाईको साथमा छौं र अनलाइनमा अर्को कुरा भनेको तपाईले हामीलाई दुईवटा माध्यम सँगसँगै अर्को फेसबुकबाट दिनेश खबरबाट पनि तपाईले हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। र धेरैजसो साथीहरूले हामीलाई गुगलमा दिनेश खबर भनेर सर्च गर्नुहुन्छ, त्यो होइन। त्यसरी तपाईले सर्च गर्दाखेरि चाहिँ अलिक गाह्रो हुन सक्छ, अलिकति टाइम लाग्न सक्छ। तर कुरा के हो भने फेसबुकमा तपाईहरू आफ्नो साथीहरूलाई कसरी खोज्नुहुन्छ, कसरी सर्च गर्नुहुन्छ र त्यसरी नै हामीलाई दिनेश खबर फेसबुकमा तपाईले सर्च गर्नुपर्ने हुन्छ र त्यहाँबाट हामी पक्कै पनि आउँछौं। हाम्रो पेजलाई लाइक गर्नुहोस् र त्यहाँबाट तपाईले हामीलाई प्रत्यक्ष रूपमा हेर्न र सुन्न सक्नुहुनेछ। यति भन्दै यति बेलाको समयमा म तपाईहरूको माझमा चाहिँ जानकारी दिन चाहन्छु आजको मौसमको बारेमा र धेरैलाई अनुमान भइसकेको होला आज पानी पर्नेछ, घाम लाग्ने छैन भन्ने कुरा। साँचो कुरा के हो मौसमको, यहाँनिर चाहिँ हामी तपाईलाई जानकारी दिँदैछौं। आज बुधबार देशभर नै सामान्यदेखि पूर्ण बदली भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको प्रभावले रातिदेखि उच्च पहाडी भूभागमा हिउँ र देशका केही भूभागमा पानी परिरहेको महाशाखाका मौसमविदले बताएका छन्। र यसै गरी आज देशभरको मौसम पूर्ण रूपमा खुल्ने सम्भावना छैन। दिउँसो धेरै ठाउँमा पानी पर्ने अनुमान मौसमविदहरूले गरेका छन् भने पश्चिमका केही ठाउँमा रातिदेखि मौसममा सुधार आए पनि मध्य र पूर्वको मौसम बिहिबार दिउँसोपछि मात्रै खुल्दै जाने सम्भावना रहेको मौसमविदले बताएका छन्। यो जानकारी तपाईहरूको माझमा राखिसकेपछि अब तपाईले त्यही अनुसारको काम गर्नुहुन्छ होला, त्यही अनुसारको तपाईले चाहिँ विचार गरेर अगाडि बढ्नुहुन्छ होला, किनकि मौसमले साथ नदिएपछि अब तपाईले पनि त्यो अनुसारको काम गर्दै अगाडि बढ्न सक्नुहुनेछ। र यसै गरी मैले अर्को खबर तपाईहरूलाई दिँदैछु यहाँनिर चाहिँ, र यो चाहिँ देशभरमा 136 तारे होटल भनेर यो चाहिँ एउटा निकालिएको छ र यसमा चाहिँ भनिएको छ, देशभर पर्यटकीय गतिविधि बढेसँगै पर्यटक स्तरदेखि अन्तर्राष्ट्रिय चेन होटल थपिने क्रम बढेका छन्। भूकम्पपछि मात्रै 1 खर्ब रुपैयाँ भन्दा बढी लगानी होटल उद्योगमा भित्रिएको छ। ती लगानीका होटल निर्माण क्रममा छन् भने सञ्चालनमा आउन अझै केही समय लाग्नेछ र निर्माण सम्पन्न भएर सञ्चालनमा आएका तारे होटलको संख्या 136 पुगेको छ। यो मुलुकभर सञ्चालनमा आएका 5 तारे देखि 1 तारे होटलको संख्या हो। पर्यटन विभागका अनुसार मुलुकभर 5 तारे 11 वटा, 4 तारे 6 वटा र 3 तारे होटल 35 वटा सञ्चालनमा छन्। यस्तै 2 तारे 47 र 1 तारे होटल 37 वटा रहेका छन्। यो जानकारी हामीले तपाईलाई दिएका छौं र यसै गरी अर्को खबर चाहिँ म दिइहाल्छु। आज मगर समुदायले आफ्नो मगर दिवस मनाउँदैछ। बुधबार 37औं मगर दिवस मनाइँदैछ। मगर दिवसको अवसरमा विभिन्न ठाउँहरूमा तपाईहरूका पनि कार्यक्रम हुन्छन् होला, तपाईहरूले पनि कार्यक्रममा सहभागी हुनुहुन्छ होला। तपाई सबैलाई धेरै धेरै शुभकामना छ र सँगसँगै आज परेको 37औं मगर दिवसको तपाई सबैलाई शुभकामना व्यक्त गर्दै यति बेला राख्छु म तपाईहरूको माझमा एउटा अर्को मिठो गीत, अनि गीतपछिको बाँकी समयमा फेरि पनि आउँछु।
चिटिक्क है परेकी, सोह्र श्रृङ्गार गरेकी, ढल्की ढल्की कान्छी नानी कता हिँडेकी, कता हिँडेकी, हो कता हिँडेकी, गुन्यो चोलो लाएकी, पटुकी है कसेकी, ढल्की ढल्की कान्छी नानी कता हिँडेकी, कता हिँडेकी, हो कता हिँडेकी, 16 वर्षे जवानी ओइली त्यसै झर्ला नि, उमेरैमा होस गरे भगाइ लाने मै छु नि। आहा, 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 लै, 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 लै। वारी डाँडा पारी डाँडा पिपलु र बर, वारी डाँडा पारी डाँडा पिपलु र बर, मेरो पनि जिन्दगीमा आफ्नो को छ र, मेरो पनि जिन्दगीमा आफ्नो को छ र। ए, मुटु मुटु साटौँ न, माया प्रीति गाँसौँ न, हुन्छ भन कान्छी नानी मुसुक हाँसन, मुसुक हाँसन, ए मुसुक हाँसन। आहा, आहा, यौवनको सेरोफेरो दिउला जीवन मेरो, यौवनको सेरोफेरो दिउला जीवन मेरो, तिमी बिना हुनेछ है जिन्दगी अँधेरो, तिमी बिना हुनेछ है जिन्दगी अँधेरो। ए, सुख दुःख साटौँ न, जे जे पर्छ आटौँ न, हुन्छ भन कान्छी नानी सँगसँगै बाँचौँ न, सँगसँगै बाँचौँ न, सँगसँगै बाँचौँ न। आहा, आहा, आहा। चिटिक्क है परेकी, सोह्र श्रृङ्गार गरेकी, ढल्की ढल्की कान्छी नानी कता हिँडेकी, गुन्यो चोलो लाएकी, पटुकी है कसेकी, ढल्की ढल्की कान्छी नानी कता हिँडेकी, 16 वर्षे जवानी ओइली त्यसै झर्ला नि, उमेरैमा होस गरे भगाइ लाने मै छु नि। आहा, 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 लै, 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 लै।
धर्मेन्द्र सेवाङको आवाजमा पछिल्लो समय आएको यो गीत कता हिँडेकी गीतले चाहिँ भनिरहेको थियो। यति बेला म तपाईलाई अलिकति फिल्म सम्बन्धी पनि इच्छुक हुनुहुन्छ होला धेरै साथीहरू, उहाँहरूलाई जानकारी दिन्छु। करिब 17 वर्षपछिको अनिल कपूर र माधुरी दीक्षितको धकधक जोडी हिन्दी कथानक चलचित्र टोटल धमाल पछि फेरि चर्चामा आएको छ। उक्त चलचित्रमा अनिल कपूर, अजय देवगन, अरशद वारसी, सञ्जय मिश्रा, रितेश देशमुख, माधुरी दीक्षित, जावेद जाफेरी, जोनी लिभर जस्ता ख्यातिप्राप्त कलाकारहरूको अभिनय रहेको छ। र यसको अर्को कुरा चाहिँ के भन्दा हिन्दी कथानक चलचित्र दिल, बेटा, मस्ती, धमाल र थुप्रै गुजराती चलचित्रहरू निर्माण गरिसकेका निर्देशक इन्द्र कुमारले पछिल्लो पटक टोटल धमाल निर्देशन गरेका छन्। हास्य, एक्सन र एडभेन्चर विधामा आधारित यो चलचित्र 2 घण्टा 10 मिनटको रहेको छ र खराब रिभ्यूका बावजुद पनि टोटल धमालले 3 दिनमै करिब 100 करोड रुपैयाँ कमाई गरेको छ। अजय देवगनका पछिल्ला फिल्म चिंगम रिटर्न्स 2014ले करिब 125 करोड़ र गोलमाल अगेनले करिब 140 करोड़ कमाई गरेको थियो र यो 3 दिनमै चाहिँ 100 अर्बको कमाई भनेर यो चाहिँ खबर चाहिँ छापिएको छ। हामीले तपाईलाई जानकारी दियौं र जानकारी पछि यति बेला अर्को गीत हामी राख्छौं र गीतपछि तपाईले सुन्नुहुनेछ व्यापारिक सन्देश र सन्देशपछिको बाँकी समयमा फेरि तपाईको साथमा हामी आउँछौं। कार्यक्रम शुभ प्रभात सुन्दै बस्नुहोस् र हेर्दै पनि बस्नुहोस्।
गरौँ। अब तपाईहरूले बजारमा पुगिरहनु पर्दैन, घरमै आएर पनि बनाउने व्यवस्था रहेको छ। Panasonic Electronics and Repairing Center, Trinagar Complex, Dhangadhi, कैलालीको ठिक अपोजिट साइड। प्रोप्राइटर विमल बिष्ट, 9848400976 र 091524751।
खल्तीमा टन्न धन पनि छ, यसपालि घरमा राम्रो पेन्ट गर्ने मन पनि छ।
ए, कुरा त्यसो पो? त्यसो भए सर्वोत्तम पेन्ट नै लाउन त।
किन, अरू पाउँदैन र बजारमा?
अब सर्वोत्तम पेन्ट हुँदा हुँदै अरू किन चाहियो?
हो नि, बजारमा सर्वोत्तम पेन्ट्स हुँदा हुँदै अरू हेर्ने त चान्सै भएन। सबै रेन्जमा घर डेकोरेटेडका पेन्ट्सहरू उपलब्ध भएको, हाई क्वालिटी पेन्ट्सहरूमा 7 वर्षसम्मको वारेन्टी, विगत 2 वर्षदेखि सञ्चालनमा आएको, बजारमा सर्वत्र पाइने सर्वोत्तम पेन्ट्स। साथै डिलरको पनि आवश्यकता रहेको छ। इच्छुकले सम्पर्क गर्नुहोला। 091555160 र 9801155160। इमेल sarbottampaintsnepal@gmail.com।
ओहो, सधैँ सधैँ एउटै खालको नास्ता खाँदा खाँदा पनि बोर भइसक्यो। यो धनगढीमा केही नौलो शाकाहारी नास्ताहरू पाइने होटल पनि छैन र?
धनगढीकै ट्राफिक चौराहामा रहेको बिष्ट स्वीटमा साउथ इन्डियन नास्ताहरू डोसा, इडली, साम्बर, वडा, पाउभाजी, उत्तपम, भेज बर्गर, भेज मोमोहरू पाइनुका साथै शाकाहारी खाना, दही, घिउ, पनिर र अर्डर अनुसारको बर्थडे केक पनि पाइन्छ। विगत 18 वर्षदेखि हजुरहरूको सेवामा समर्पित धनगढी चौराहाको बिष्ट स्वीट हाउस एन्ड भोजनालय, 417574 र 9848451710।
ए साइला, विवाहको सामान सबै तयार भयो?
भइसक्यो, चिन्ता गर्नु पर्दैन।
खै गद्दा त देख्दिन, के भुलिस?
ए, के बिर्से के बिर्से भनेर सोचिरहेको थिएँ, गद्दा बनाउन पो बिर्सेछु।
ल तुरुन्त गइहाल त, अर्डर पनि दिन पर्यो, शुद्ध कपास र फाइबरका सिरक डसना पनि बनाउनु पर्यो।
जा त भन्नुभयो, कहाँ जाम त?
कमल सिरक डसना गद्दा पसल, पुरानो फुलबारी बस पार्क, पुष्पलाल चोक, आइएमई सेन्टरको ठिक्क अगाडि। मोबाइल 9800628262। यो उमेरसम्म आइपुग्दा पनि आफूले चाहे जस्तो गहना कहिल्यै लाउन पाइन।
ल ल, अब धेरै नबोल, आज तिम्रै मनको रोजेका गहना किनेर ल्याइदिन्छु नारायणी सुनचाँदी गहना पसलबाट।
ए हो र, त्यसो भए जाउँ न, ढिलो नगरिकन।
हाम्रो यहाँ विभिन्न किसिमका गरगहना अर्डरका साथै रेडिमेड गहना, पुराना सँगै नयाँ गहना र गहनाहरू साटफेर पनि गरिन्छ। साथै विभिन्न डिजाइनका सुनका गरगहनाहरू होलसेल कारोबार पनि गरिन्छ। ग्राहकहरूको सन्तुष्टि नै हाम्रो मुख्य लक्ष्य हो। हाम्रो प्रतिबद्धता सुनमा शुद्धता। नारायणी सुनचाँदी गहना पसल, धनगढी 4 चौराहा, प्रोपराइटर प्रेम बहादुर सेन्चुरी, 9848427222, 091527129।
धनगढीमा नारायणी सुनचाँदी पसलको नामबाट धेरै पसलहरू खुलेका छन्। विश्वासिलो एवं नारायणी सुनचाँदी पसल भनेको प्रभु मनी ट्रान्सफरको अगाडि रहेको सबैमा जानकारी गराउँदछौँ। साथै विभिन्न डिजाइनका सुनका गहनाहरूको सुन पसलका लागि होलसेल कारोबार पनि गरिन्छ।
हेलो, के गर्दै हुनुहुन्छ? दिनेश सुन्नुहोस् है।
Alright, welcome back once again र हाम्रो यो अन्तिम व्यापारिक सन्देश हो यहाँनिरको लागि चाहिँ र मैले पनि अब भने बिदा माग्नुपर्ने हुन्छ। तपाईहरूले आजको दिनमा कार्यक्रम शुभप्रभात सुन्नुभयो के भन्दा निकै मिठा नेपाली गीतहरू, त्यसमा पनि यो मार्केटमा चलेका गीतहरू यानि कि नयाँ नेपाली गीतहरू हामीले तपाईँलाई सुनाइसकेका छौँ। केही जानकारीहरू पनि दियौं, मौसम सम्बन्धी जानकारी, फिल्म सम्बन्धी जानकारी र अन्य केही जानकारीहरू पनि तपाईँले प्राप्त गरिसक्नु भएको छ। अब बिदा माग्नुपर्छ। जाँदा जाँदा एउटा अर्को गीत तपाईँहरूको माझमा छोड्छु म। यो कुरा गोप्य रहेको छ। यो गीत पनि असाध्यै चलेको छ। बढी जस्तो हिजो आज यो टिकटकहरूले पनि यी गीतहरूलाई चाहिँ असाध्यै फेमस बनाउने काम चाहिँ गरिरहेका छन् र तपाईहरू सबैजना सेलिब्रेटी हुनुहुन्छ पछिल्लो समयमा र पक्कै पनि तपाईहरूले पनि हरेक क्षेत्रमा आफ्नो भिडियोहरू पोस्ट गरिराख्नुहुन्छ, हरेक उसमा आफ्नो दैनिकीहरूलाई चाहिँ बताइरहनुहुन्छ र पक्कै पनि यो कुरा तपाईँलाई पनि राम्रै लागिरहेको होला र राम्रै भइरहेको होस्। तपाईँको पनि सेलिब्रेटी जुन छ भन्ने चाहना र यो चाहना पनि पूरा होस्, हामी यही कामना गरौं र कार्यक्रमबाट आजका लागि म रोहित पनि बिदा हुन्छु। हस्त, नमस्ते।
नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला। मायाको बारी सुन्तला घारी, झट्टारो हानी सुटुक्कै जारी। ओ मायाको बारी सुन्तला घारी, झट्टारो हानी सुटुक्कै जारी। कस्तो छ दुवैले चाखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला। मायालुले लगाइदेऊ न एउटा गुण, मायालुलाई लगाइदिउँला कानमा सुन। ऐचो पाइचो गर्न नि पाइन्न र, तिमीलाई नि पिरती चाहिन्न र। दसौँला जोडी लाख बिन्ती गर्छु, तिमीले हँस भने वैकुण्ठै तर्छु। दसौँला जोडी लाख बिन्ती गर्छु, तिमीले हँस भने वैकुण्ठै तर्छु। फुल राखी देउराली भाकौँला, हो यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै